देश एउटा विषम परिस्थितिबाट गुज्रिरहेको छ भन्दा फरक नपर्ला यति बेला। अब देशलाई निकास दिनुपर्छ, जेनजी पुस्ताले के के कुरामा ध्यान दिएर देशलाई निकास दिनका लागि अगाडि बढ्नुपर्छ, तपाईको भनाइ के छ बताइदिनुहोस्।
धन्यवाद। अब अहिले म एउटा कानुनको विद्यार्थी र पूर्वन्यायाधीश पनि भएको नाताले र अहिले कानुन व्यवसाय पेसामा रहेको पनि नाताले, मेरो संवैधानिक कानुनको विद्यार्थीको नाताले मेरो एउटा दुईटा एनालाइसिस छ।
पक्कै पनि
एउटा एनालाइसिस के भने, एउटा यो आन्दोलनबाट सरकार ओभरथ्रोन भएको हुनाले अब यो एउटा क्रान्तिको मोडेलमा हामीले निकास खोज्ने कि अहिले भइरहेको संवैधानिक मोडेलमा निकास खोज्ने भन्ने प्रश्न छ।
हजुर
अब यसमा जेनजी पुस्ताले जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलन अपरिहार्य थियो र उहाँहरूले यो एउटा अहिले भइरहेको व्यक्ति र अहिलेको सिस्टमलाई हामी फ्याँकेर राज्य पुनर्संरचना गर्छौँ भन्ने उहाँहरूको एजेन्डा लिएर आन्दोलन थियो कि वा अहिले भइरहेका चाहिँ केही नेताहरू र अहिले भइरहेका पार्टीहरूप्रति लक्षित थियो भन्ने कुरा अहिले पनि क्लियर हुन सकिरहेको छैन, हामीले बुझ्न सकिरहेका छैनौँ।
हजुर
अब अहिलेको कुरा गर्ने हो भने न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र सबै संवैधानिक अङ्गहरूमा एकदमै चरम राजनीतिकरण भइरहेको अवस्था छ र यसले गर्दा चरम व्यतिथि र असन्तुष्टि भएको थियो र यो यसले गर्दा अब अहिलेको यो आन्दोलनबाट जुन अहिलेको चाहिँ सरकार चेन्ज गर्ने मात्रै प्रश्नमा अहिले यो सफलता मिलेको जस्तो अवस्थाहरू छ। र यसमा संविधान अहिले पनि, अहिले मेरो प्रश्न यहाँनिर के छ भने अहिले सबैभन्दा पहिला संविधानभित्रबाट खोज्ने हो भने अहिलेको संविधानले हामीलाई सरकार गठन गर्ने तरिका र मन्त्रीमण्डल गठन गर्ने तरिकाहरू त्यहाँ सर्टेन कार्यविधिहरू बताएको छ, त्यो फलो गर्नुपर्ने हुन्छ।
हजुर
जस्तो प्रधानमन्त्री, अब अहिले हामीलाई चाहिएको के, जस्तो अब राष्ट्रपतिको पोजिसन के हो, राष्ट्रपति राजीनामा दिइसक्नु भएको हो कि दिइसक्नु भएको छैन, उहाँ पदमा हुनुहुन्छ कि हुनुहुन्न अहिलेको अवस्था, किनभने राष्ट्रपति नियुक्ति गर्ने राष्ट्राध्यक्षले, सरी प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्राध्यक्षले हो होइन।
हजुर
अब राष्ट्र अध्यक्षको संवैधानिक हैसियत के हो त्यो हामीलाई खुल्न आइरहेको छैन, एउटा कुरा।
हजुर हजुर
अनि दोस्रो प्रश्न, प्रधानमन्त्रीको राजीनामाको अवस्था के हो, दोस्रो प्रश्न। अनि अब अहिले प्रधानमन्त्री नयाँ खोज्ने हो, केपी शर्मा ओलीज्यूको ठाउँमा नयाँ प्रधानमन्त्री खोज्ने हो भने हामीले संविधानमा जानुपर्ने हुन्छ। संविधानमा यो प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाउने अवस्थाहरू छैन, त्यसलाई कसरी जाने हो? अब यी कुराहरू हामीलाई हडल हुन्छ र हामीले यो सिस्टमभन्दा बाहिरका अहिले भइरहेका सांसदभन्दा बाहिरको प्रधानमन्त्री खोज्ने हो भने हामीले पहिला यो संविधानलाई निलम्बन गर्नुपर्ने हुन्छ।
हजुर हजुर
सबभन्दा पहिला यो संविधानको प्रावधानहरू यो अहिलेको प्रतिनिधि सभा विघटन गर्नुपर्ने हुन्छ, किनभने प्रतिनिधि सभा जब अलाइभ हुन्छ, अलाइभ भइन्जेलसम्म प्रतिनिधि सभाबाट मात्रै प्रधानमन्त्री बन्ने अवस्था प्रावधान छ। त्यो कारणले गर्दा हामीले के गर्नुपर्ने हुन्छ भने यो संविधानको अवस्था के हो र अहिलेका राष्ट्रपतिको अवस्था के हो र यो चाहिँ अहिलेको प्रधान न्यायाधीशको हैसियत के हो, अहिले कानुनी हैसियत के हो र संवैधानिक अङ्गहरूको कानुनी हैसियत के हो। त्यो कारणले हामी पुनर्संरचनामा पुनर्निर्माणमा जाने हो भने, हामीले क्रान्तिको मोडेलमा जाने हो भने बाहिरबाट जताबाट ल्याउन सकिन्छ। अब होइन भने अहिलेको अवस्थामा कुरा गर्ने हो भने सर्टेन पदाधिकारीहरूलाई के गरेको छ भने अहिलेको संविधानले नै रोक लगाएको छ कि, जस्तो अब तपाईँलाई कुरा गर्दा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको र प्रधान न्यायाधीश भइसकेको मान्छेहरूलाई के गरिदिएको छ भने अहिलेको संविधानले सरकारी नियुक्ति हुने कुनै पनि पदमा जानबाट रोक लगाइदिएको छ मानव अधिकार आयोग बाहेक।
हजुर हजुर हजुर
भनिसकेपछि अहिलेको त्यो अवस्थाहरू भइसकेका कारणले गर्दा अहिले हामीले सबभन्दा पहिला संविधानको स्थिति, अहिले भइरहेको 2072 सालको संविधानको हैसियत के हो त्यसलाई क्लियर गर्नुपर्ने हुन्छ। अनि त्यसलाई त्यो संविधानको चाहिँ जननिर्वाचित संविधानलाई चाहिँ हामीले त्यसलाई खारेज गर्ने हैसियत राख्ने भनेको सर्वोच्च संस्थाको कुन संस्थाको चाहिँ हस्ताक्षरबाट र कुन संस्थाको निर्णयबाट खारेज गर्ने हो। मेरो भनाइ राष्ट्राध्यक्षकोबाट गर्ने हो कि अब अहिलेको वार्ताको कुराहरू आउँदा सेना प्रमुखसँग वार्ता भइरहेको अवस्थाहरू छ। त्यसो हुँदा सेनाले नै घोषणा गरेर अहिलेको संविधान खारेज गरिएको छ, राष्ट्रपति चाहिँ निलम्बन गरिएको छ वा चाहिँ पदबाट च्युत गरिएको छ र सरकार यस्तो गरिएको छ र संवैधानिक अङ्गहरू हामीले यसो गरेका छौँ भनेर त्यो घोषणा गरिसकेर सेनाले टेकओभर गरेको अवस्था हो भने सहमतिबाट हामीले एउटा उपयुक्त निकास खोज्नुपर्ने हुन्छ। मेरो प्रश्न चाहिँ अब त्यो होइन, यो संविधान अलाइभ छ अनि त्यसपछि राष्ट्रपति राष्ट्राध्यक्ष सरकार पदमै हुनुहुन्छ भने राष्ट्रपतिबाट नियुक्ति गर्नुपर्ने अवस्थाहरू हुन्छ।
हजुर
अब त्यो गर्दा अहिलेको संसदबाट भन्दा बाहिर संविधानले इमेजिन गर्दैन। त्यो कारणले पहिला त्यो स्ट्यान्डिङ क्लियर भएपछि मात्रै यो गर्नुपर्ने अवस्था आउँछ, एउटा प्रश्न। दोस्रो प्रश्न चाहिँ अहिले जेनजी पुस्ताले आन्दोलन गरेको हुनाले अहिले हाम्रो पुराना जो करप्ट मान्छेहरू हुनुहुन्छ, जो अलरेडी टेस्टेड हुनुहुन्छ, करप्ट मान्छे हुनुहुन्छ, विभिन्न संस्थाको नेतृत्व गर्नुभएको छ भने त्यो अवस्थामा पनि हामीले सोच्नुपर्ने अवस्थाहरू हुन्छ। किनभने अहिलेको जनताको जेनजीको र यो अहिलेको नयाँ पुस्ताको चाहिँ स्पिरिटलाई क्याचअप गर्न सक्ने म्यान्डेट हामीलाई जरुरी छ।
हजुर। जस्तै सर, जेनजी पुस्ताको मैले भर्खर केही समय अगाडि एउटा कार्ययोजना हेरेको थिएँ। त्यो कार्ययोजना अनुसार चाहिँ जेनजी पुस्ताले संविधान संशोधनलाई जोड दिएका छन् र संसद विघटनको यो विषय त सुरुदेखि नै उठिरहेको छ। तर अहिलेको यो सन्दर्भमा हेर्ने हो भने यदि जेनजी पुस्ताले अहिलेको संविधानलाई नै टेकेर अगाडि बढ्ने हो भने चाहिँ के गर्नुपर्छ सर?
अब यहाँले संविधान संशोधन भन्नु, मैले त त्यो एजेन्डा क्लियरली हेर्न पाएको छैन। उहाँहरूको जेनजी पुस्ताको आधिकारिक मेन स्ट्रिम के हो भन्ने पनि मेरो जानकारीमा आएको छैन।
हजुर
र उहाँहरू यदि संविधान संशोधन भन्नुहुन्छ भने संविधान संशोधन गर्नको लागि हाम्रो संविधानले दिएको एउटा मात्रै उपाय भनेको के हो भने 2/3 सरकार संसदको 2/3 मेजोरिटीबाट मात्रै संविधान संशोधन हुन सक्छ।
हजुर हजुर
मैले यहाँलाई फेरि दोहोऱ्याउन चाहेँ, अहिले भइरहेको संसदका सदस्यहरूको 2/3 बहुमतबाट मात्रै संविधान संशोधन हुन सक्छ।
हजुर हजुर
त्यसो हो भने अहिले समानुपातिकदेखि जे जो पार्टीबाट आउनु भएको छ, जो जो मान्छेहरू आउनु भएको छ, अहिले यहाँलाई कुरा गर्दा अब त्यसो गर्नको लागि आर्जु राणा देउवाले र शेरबहादुर देउवाले पनि भोट हाल्नुपर्छ।
हजुर
मैले यहाँलाई उदाहरण दिएँ, मैले यहाँलाई संविधान संशोधनमा उदाहरण दिएँ, किनभने उहाँ संविधानको उहाँ चाहिँ अहिले पनि प्रतिनिधि सभाको सदस्यहरू हुनुहुन्छ होइन, एक्जाम्पल भनेको।
हजुर अह हजुर अह
अब त्यो हो संशोधन हो भने चाहिँ जेनजी पुस्ताले भन्नुभएको हो भने चाहिँ अब फेरि त्यही संविधानकै बाटोबाट जानु पर्यो।
हजुर।
यदि होइन भने यो संविधान नै खारेज गरेको घोषणा चाहिँ राष्ट्राध्यक्षबाट, राष्ट्र प्रमुखबाट वा अहिलेको जस्तै शक्ति मैले चाहिँ यो संविधान चाहिँ खारेज गरेर मैले यो शक्ति हातमा लिएँ भनेर यदि आर्मीले घोषणा गर्ने हो भने त्यो शक्तिबाट गर्न पर्यो, त्यो म्यान्डेटले घोषणा गर्न पर्यो, होइन भने राष्ट्राध्यक्षबाट गर्न पर्यो। संशोधनको मोडेलबाट त मलाई जेनजी पुस्ताको यो अहिलेको स्पिडलाई चाहिँ क्याचअप होला जस्तो मलाई लाग्दैन।
जस्तै सर तपाईँले भन्नुभएकै विषयमा अहिले पछिल्लो समय पनि निकै नै गम्भीर रूपमा यी विषय पनि उठिरहेका छन्। आन्दोलनकारीहरू बीच नै जनपहिचानको समस्या तपाईँले भन्नुभयो जस्तै र उनीहरूको संयुक्त एजेन्डाको अभाव र त्यसै गरी विस्थापनमा परे पनि फेरि जुर्मुनाउन थालेका राजनीतिक दलहरूको सुझावको पनि सुनवाई गर्नुपर्ने अहिलेको संविधान अनुसार भएका कारणले नयाँ सहमति र नयाँ सरकार निर्माण हुन केही समय प्रतीक्षा गर्नुपर्ने स्थिति हो सर, उसो भए?
अब एकदमै यहाँले प्रश्न गर्नुभयो, अब हामी पनि यो कारणले जस्तो हामी एउटा कानुनको विद्यार्थी भएको नाताले, म संवैधानिक कानुनको पनि विद्यार्थी भएको नाताले मलाई त सबभन्दा पहिला सरकार गठन गर्ने भनेपछि मेरो माइन्डमा त लेजिटिमेसीको प्रश्न आउँछ, अनि यो म्यान्डेटको, पिपुल्सको म्यान्डेटको प्रश्न आउँछ होइन।
पक्कै पनि।
अनि त्यो कारणले गरिसकेपछि अब जनआन्दोलनबाट यसलाई ओभरथ्रो गर्ने हो भने चाहिँ यी कुराहरू माइनर बन्छन्, किनभने अहिलेको परिस्थिति अनुसार जुन जुन तरिकाले सरकार चाहिँ विघटन भयो यो त संविधान अन्तर्गत भएको होइन नि त, संवैधानिक प्रक्रियाबाट भएको होइन नि त।
हजुर
त्यो नभइसकेपछि त्यही प्रक्रियाबाट गठन गर्ने हो भने तत्काल संविधान खारेज गर्नुपर्छ र अर्को अन्तरिम संविधान घोषणा गर्नुपर्छ र त्यो संविधानले चाहिँ एउटा ऊ बनाउँछ, एउटा खाका बनाउँछ। अब होइन संविधान बनाउन ढिलो हुन्छ भने संविधान खारेज गरेर कुनै शक्तिले, मैले अहिले पनि यहाँलाई इङ्गित गरेँ, अहिले सेना प्रमुखले चाहिँ वार्तामा बोलाइरहनु भएको कारणले गर्दा उहाँले फेरि आफूलाई डिक्लेयर गर्नु भएको छैन। मैले राष्ट्रपतिलाई सबैलाई पदच्युत गरेर मैले यो सत्ता हातमा लिएँ भनेर जुन त्यो पनि भन्न सक्नु भएको अवस्था छैन। भनिसकेपछि उहाँको भूमिका के हो भन्ने पनि क्लियर, स्ट्यान्डिङ क्लियर गर्न सक्नु भएको छैन। त्यो भइसकेपछि अहिलेको मैलेको यहाँलाई कुरा गर्दाखेरि पहिला त यो अहिलेको जुन आन्दोलनकारी हामी यो शक्ति छ, त्यो शक्तिले चाहिँ के गर्नु पर्यो भने यसलाई चाहिँ क्लियर गर्नु पर्यो, आफ्नो स्ट्यान्डिङ क्लियर गर्नु पर्यो, आफू के हो भनेर क्लियर गर्नु पर्यो।
हजुर
क्लियर गरिसकेपछि मेरो सजेसन मान्नुहुन्छ, मेरो सजेसन यदि मलाई सोध्नु भएको हो भने चाहिँ मलाई के लाग्छ भने आन्दोलनकारी शक्तिले यो अवस्थामा ल्याइसकेपछि अब संविधानमा दिएको प्रक्रिया मात्रै फलो गर्ने भन्ने प्रश्न हुँदैन, किनभने त्यसरी भन्दा त अहिलेको सरकारकोलाई च्युत गर्ने काम पनि असंवैधानिक थियो, त्यही संविधान अन्तर्गतको कुरा गर्ने हो भने तर त्यो त हामीले गरिसक्यो।
हजुर अह
भनेपछि यो संविधान त अब यो संविधान त एक किसिमले के भयो भने अकर्मण्य भयो, यसले काम गरिरहेको छैन। तर के गर्नु पर्यो भने सर्टेन पदहरू, राष्ट्राध्यक्षका पदहरू अहिले पनि संविधान अन्तर्गतै छन्, संविधान निकायका पदहरू छन्, प्रधान न्यायाधीशका पदहरू छन्, न्यायाधीशहरूका पदहरू छन्। अनि यी सबै पदहरू भएको कारणले गर्दा संविधानलाई चाहिँ अब चाहिँ खारेज गरेर अहिले एउटा तत्कालै एउटा काम चलाउ सरकार चाहिँ घोषणा गरेर त्यो काम चलाउ सरकारमा सकेसम्म बढी कानुनविदहरू भएको र अलिकति यो पुस्तालाई, जेनजी पुस्ताको स्पिड बुझ्न सक्ने र हिजो कुनै पनि लाभको पदमा रहेर मुलुकमा जस्तो जहाँ लाभको पदमा रहेका मान्छेहरू हुन्छन् त्यहाँ भ्रष्टाचार गर्ने सम्भावना, भ्रष्टाचारमा उहाँहरूको संलग्नताको कुराहरू पनि रहन्छ होइन।
हजुर
अब ती कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ र उहाँहरूले सबभन्दा पहिला चाहिँ मेरो बुझाइ, मेरो आफ्नो चाहिँ कानुनको विद्यार्थीको नाताले उहाँहरूलाई यदि मैले सल्लाह दिने र उहाँहरूले सल्लाह माग्ने परिस्थिति रह्यो भने चाहिँ सबभन्दा पहिला यो संविधान तत्कालै खारेज गरेर र एउटा चाहिँ राष्ट्राध्यक्ष जसले चाहिँ अहिलेको जुन शक्ति हातमा लिएको छ, मुलुकको चाहिँ यो म्यान्डेट, पिपुल्सको म्यान्डेट अहिले हातमा लिएको छ क्रान्तिबाट, त्यो शक्तिले आफूलाई डिक्लेयर गर्नु पर्यो। राष्ट्राध्यक्ष भए म हुँ भन्नु पर्यो, सेना प्रमुख भए म हुँ भन्नु पर्यो, होइन अर्को कुनै तेस्रो शक्ति छ जनताबाट भने उनीहरूले उहाँहरूले जेनजी पुस्ताले होइन हामी हौँ भनेर सबै लिन पर्यो। अब शक्ति भनेको के हो भने अहिले फेरि भन्दा शक्ति भन्ने बित्तिकै के आउँछ भने सुरक्षा निकायको कुराहरू आउँछ, आर्मी आउँछ, पुलिस आउँछ, सशस्त्र आउँछ, अनि त्यसपछि गएर यो संवैधानिक अङ्गका पदहरू आउँछन्।
हजुर
यी कुराहरू भनेको राज्यको शक्ति हो। हेर्नुहोस्, अहिले भन्दा सरकार भनेको परिभाषाभित्र यही नै पर्छ होइन।
हजुर।
अब रोडमा बसेर यो आर्मी र प्रहरी सुरक्षा निकायहरू आफ्नो कमान्डमा नलिकन त्यसलाई शक्ति भनिँदैन। त्यो कारणले गर्दा त्यो पक्ष बडो विचारणीय छ होइन।
हजुर।
त्यो पक्ष पनि उहाँहरूले सोच्नुपर्ने हुन्छ। अनि त्यो कारणले गर्दाखेरि अहिले चाहिँ तत्कालै यो आर्मी पुलिस र सुरक्षा निकायहरूले मान्ने र संवैधानिक अङ्गहरूले मान्ने चाहिँ पदहरूमा चाहिँ उहाँहरूले चाहिँ होल्ड गर्न सक्ने एउटा नेतृत्व उहाँहरू लिनुपर्ने हुन्छ र जेनजी पुस्ताको स्पिरिटलाई पनि क्याचअप गर्न सक्ने नेतृत्व लिनुपर्ने हुन्छ। जुन भ्रष्टाचारको विरुद्धमा उहाँहरूले आन्दोलन गर्नुभएको छ त्यसको विरुद्धमा फाइट गर्न सक्ने एउटा स्पिरिट भएको चाहिँ एउटा चाहिँ सरकार गठन गर्नुपर्ने हुन्छ र त्यसले चाहिँ बाँकी कामहरू अगाडि बढाउनु पर्ने हुन्छ मेरो विचारमा।
हजुर। हस् सर, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसँग श्रीकृष्ण भट्टराई पूर्वन्यायाधीश जोडिनु भएको थियो। उहाँले भनेअनुसार जेनजी पुस्ताको आन्दोलन सुशासन कायम गर्नका लागि देशमा सुशासन चाहियो भनेर सुरु भएको थियो। अब अन्तरिम सरकार गठन गर्दाखेरि पनि अथवा आगामी दिनमा देशलाई निकास दिने बाटोतर्फ यो जेनजी पुस्ता अगाडि बढ्दाखेरि पनि आफ्नो सुशासनको मुद्दालाई छोड्नु हुँदैन। फेरि पनि पहिले राजनीतिसँग जोडिएका व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले नेतृत्व दिनुभयो भने पक्कै पनि उहाँहरू कतै न कतै भ्रष्टाचारसँग जोडिनुहुन्छ।